नमस्कार अनि हार्दिक स्वागत छ। म उमेश चन्द्र भण्डारी अनि मेरो काम सिक्ने अनि सिकाउने सदा झैँ आज पनि नयाँ भिडियोका साथ उपस्थित भएको छु। आशा छ स्वस्थ हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। आज लाेक सेवा आयोगका विभिन्न किसिमका प्रतिस्पर्धात्मक परीक्षाहरूका लागि असाध्यै महत्त्वपूर्ण विषयवस्तु विश्वको भूगोल सम्बन्धीको जानकारी आज ल्याएर आएको छु, जुन लाेक सेवा आयोगका शिक्षक सेवा, ब्याङ्किङ सेवा, सुरक्षा निकाय अनि तपाईको निजामती सेवा लगायतका जहाँ जहाँ लाेक सेवा आयोगका विषय वस्तुगत प्रश्नहरू हुन्छन्, वस्तुगत प्रश्न, बहुवैकल्पिक प्रश्नहरू, त्यो विषयवस्तुमा विश्वको भूगोल अनिवार्य रूपमा सोध्छ। त्यसलाई समाहित हुने गरी आज विश्वको भूगोलबाट सोध्न सक्ने बढीभन्दा बढी प्रश्नहरू यो भिडियोमा समावेश गरेको छु। आउनुहोस् आजको यो भिडियो सुरु गरौँ। र सुरु गर्नुभन्दा पहिला यदि तपाईले मेरो च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने सब्सक्राइब गरिहाल्नुहोला र तपाईले के लाग्छ, कस्तो लाग्छ जिज्ञासा र प्रतिक्रिया दिनुहोला भन्दै आउनुहोस् आजको यो भिडियो सुरु गरौँ। आजको विषयवस्तुको शीर्षक छ यो विश्वको भूगोल। आज हामीले यही विषयमा यसै विषयवस्तुमा आधारित रहेर के गर्नेछौँ भने हामी हाम्रो आजको विषयवस्तु यसैमा आधारित हुनेछ कि विश्वको भूगोलबाट के कस्ता प्रश्नहरू सोधिएका छन् भन्ने कुराको जानकारी भन्दै ढिलो नगरी म आजको विषयवस्तु सुरु गर्न चाहन्छु। भूगोल पृथ्वीको अध्ययन गर्ने शास्त्र हो। पृथ्वीको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ भनेर भन्छ भने भूगोल भनिन्छ। यो पृथ्वीको अध्ययन गर्ने शास्त्रलाई के भनेर भनिन्छ भन्छ भने त्यो हो भूगोल। पृथ्वीको अध्ययन गर्ने शास्त्रलाई भूगोल भनेर भनिन्छ। अनि भूगोल जियोग्राफी शब्द ग्रिक भाषाको, यो कुन भाषाको शब्द हो भूगोल भन्ने शब्द भन्छ भने भूगोल शब्द हो ग्रिक भाषाको शब्द हो भूगोल। यो हेर्नु, यो ग्रिक भाषाको शब्द भूगोल हो। त्यो ग्रिक भाषाको शब्द भूगोलबाट यो शब्द निर्माण गरिएको हो र ग्रिक भाषाको जियोग्राफिन शब्दबाट लिएको शब्द नै भूगोल शब्द हो। जियोग्राफिन शब्दबाट लिएर भूगोल भन्ने शब्दको सुरुवात थियो। र भूगोलका पिता को हुन् भनेर भन्छ भने भूगोलका पिता हुन् इराटोस्थेनिक। इराटोस्थेनिक भनेका भूगोलका पिता हुन्। यसलाई म कलरिङ गरिदिन्छु, हेर्नु फरक कलरमा राखिदिन्छु। ल, भूगोलका पिता को हुन् भन्छ भने भूगोलका पिता हुन् इराटोस्थेनिक हुन्। इराटोस्थेनिकको जन्म ईसापूर्व 276मा प्राचीन ग्रिकको साइरिनमा भएको थियो भने उनको मृत्यु ईसापूर्व 194मा अलेक्जेन्ड्रियामा इजिप्टको राजधानी टोलेमीपालामा भएको थियो। कसको मृत्यु भएको थियो भन्दाखेरि भूगोलका पिता इराटोस्थेनिकको मृत्यु भएको थियो भने इराटोस्थेनिक गणितविद, भूगोलविद, कवि, ज्यामितिज्ञ, सङ्गीत सार्थक आदि विषयका विशेषज्ञ रहेका थिए। भूगोल शब्दको प्रथम प्रयोग इराटोस्थेनिकले गरेका थिए भने पृथ्वीको परिधि पत्ता लगाउने व्यक्ति पनि को हुन् भन्दाखेरि यिनै इराटोस्थेनिस हुन्। पृथ्वीको परिधि पत्ता लगाउने व्यक्ति को हुन् भनेर भन्छ भने पनि यिनै इराटोस्थेनिक हुन्। सर्वप्रथम पृथ्वीको नक्सा बनाउने व्यक्ति पनि इराटोस्थेनिक नै हुन्। पृथ्वीको कक्षीय झुकाइ पत्ता लगाउने पनि इराटोस्थेनिक हुन्। अधिक दिन लिप इयरको अवधारणा अघि सार्ने पनि इराटोस्थेनिक नै हुन्। भूगोललाई छुट्टै अध्ययनको विधाका रूपमा अघि सार्ने व्यक्ति पनि इराटोस्थेनिक नै हुन्। भूगोलको अध्ययनका लागि लिटरेचर एन्ड लङ्गिच्युडर शब्दको प्रयोग गर्ने पनि इराटोस्थेनिक नै हुन्। सर्वप्रथम सूर्यदेखि पृथ्वीको दूरी नाप्ने पनि नाप्ने कुराहरूको आविष्कार गर्ने, नाप्ने कुराहरूको सुरुवाती गर्ने व्यक्ति पनि इराटोस्थेनिक नै हुन्। इराटोस्थेनिकको नाममा कुन उपग्रहको क्रेटको नाम इराटोस्थेनिक क्रेट राखिएको छ भन्दाखेरि चन्द्रमाको नाम इराटोस्थेनिक राखिएको छ। क्रेटको नाम, उपग्रहको क्रेटको नाम है, फेरि चन्द्रमाको नाम होइन। ल यहाँ हेर्नु, यो भनेको। अनि विश्वका घटनाहरूको तिथि मिति सहितको क्रमबद्ध अध्ययन गर्ने विधिको सुरुवात गर्ने को हुन् भन्दाखेरि पनि इराटोस्थेनिक हुन्। इराटोस्थेनिकका समकालीनहरूले यिनलाई ग्रिक अल्फाबेटको दोस्रो अक्षर बिटाले सम्बोधन गर्ने गर्छन्। ल हेर, यो पनि असाध्यै महत्त्वपूर्ण रहेको छ। बिटाले इराटोस्थेनिकलाई उनका समकालीनहरूले केले सम्बोधन गर्ने गर्छन् भनेर भन्छ भने बिटाले सम्बोधन गर्ने गर्छन्। विज्ञानका हरेक विधाहरूमा यिनले आफूलाई मूल विधाको स्पष्टता पछिको दोस्रो व्यक्ति प्रमाणित गरेकोले बिटा उपाधि दिएका हुन्। साधारणतया अल्गोरिदमबारे चर्चा गर्ने इराटोस्थेनिक गणितमा इराटोस्थेनिकको अल्फारिदम सूत्रलाई साइब अफ the Eratosthenes भनिने गरिएको छ। प्राइम नम्बरको सूत्र निकाल्ने विधिको सुरुवात गर्ने व्यक्ति को हुन् भने पनि इराटोस्थेनिक नै हुन्। इराटोस्थेनिकले अलेक्जेन्ड्रियाको पुस्तकालयमा प्रमुख लाइब्रेरियन भई ज्ञान र शिक्षाको प्रचार प्रसार र संरक्षणमा सहयोग गरेका थिए। यिनले बनाएको पृथ्वीको नक्सा 19औं शताब्दीमा सामान्य संशोधन गरिएको थियो। ल, इराटोस्थेनिकले बनाएको नक्साको संशोधन कहिले गरिएको थियो भन्छ भने 19औं शताब्दीमा यो नक्साको संशोधन गरिएको थियो। पृथ्वी भकुण्डो आकारको छ भनी पत्ता लगाउने व्यक्ति अथवा पृथ्वी गोलो छ भनी पत्ता लगाउने व्यक्ति को हुन् भनेर भन्छ भने पृथ्वी गोलो छ भनी पत्ता लगाउने व्यक्ति हुन् पाइथागोरस। अब त्यो भयो पृथ्वीको भूगोलको बारेमा अलिकता तिनीहरूको भूगोलविदहरूको विषयमा अलि जानकारी। अब चाहिँ हामी भूगोलको प्रकारहरू, भूगोल त पढ्यौँ, भूगोलको प्रकारलाई हामीले सामान्यतया दुई भागमा विभाजन गरेर पढ्छौँ, भौतिक भूगोल र मानव भूगोल भनेर। भौतिक भूगोल भनेको यो एक हो भौतिक भूगोल र अर्को हो यो मानव भूगोल। भौतिक भूगोल र मानव भूगोल गरी भूगोललाई हामीले प्राय कति भागमा विभाजन गरेर अध्ययन गर्छौँ भन्दा दुई भागमा विभाजन गरेर अध्ययन गर्छौँ। अब भौतिक भूगोल भनेको के हो भने सूर्यमण्डलको उत्पत्ति, सूर्य, ग्रह, उपग्रह, अन्य पिण्डहरू, वायुमण्डल, हावापानी, महासागर, मौसम, माटो तथा वनस्पति र जनावरहरूको बारेमा अध्ययन गर्ने भूगोल भनेको के हो भन्दा भौतिक भूगोल हो। त्योसँग समाहित भएको भूगोल भनेको भौतिक भूगोल हो भने मानव भूगोल भनेको मानव समाज र यससँग सम्बन्धित वातावरणीय विषयको अध्ययन गर्ने भूगोल भनेको मानव भूगोल हो। मानव भूगोलको सुरुवात भनेको 18औं शताब्दीमा भएको हो, तर मानव भूगोलको विकास कहिले भएको हो भने 19औं शताब्दीमा मानव भूगोलको विकास भएको हो। सुरुवात र विकासमा अलिकता फरक छ है। मानव भूगोलको सुरुवात भनेको 18औं शताब्दीमा भएको थियो भने मानव भूगोलको विकास भनेको 19औं शताब्दीमा भएको थियो। अब भौतिक भूगोलका प्रकारहरू, भौतिक भूगोललाई कति भागमा विभाजन गरिएको छ भने विभिन्न 10 भागहरूमा भौतिक भूगोललाई विभाजन गरिएको छ। के के हुन् भने यहाँ हेर्नु, नक्षत्र भूगोल, जटिल भौतिक भूगोल, भू आकृति विज्ञान, जलवायु विज्ञान, समुद्र विज्ञान, हिमनदी विज्ञान, जीव विज्ञान, माटो विज्ञान अनि लोथोलोजी विज्ञान गरी भूगोललाई कति भागमा विभाजन गरिएको छ भन्दा 10 भागमा विभाजन गरिएको छ। असरिट भनेको प्रमुख अन्तर्राष्ट्रिय सङ्गठन एवं देशको सङ्ख्या भनेको छ। अब त्यो देशको सङ्ख्याहरूको विषयमा पनि अध्ययन गर्नका लागि पनि कसको प्रयोग गरिएको हुन्छ भने भौतिक भूगोलको नै प्रयोग गरिएको हुन्छ। यो हो भौतिक भूगोललाई कति भागमा विभाजन गरेर अध्ययन गरिएको छ भन्ने कुरा। अर्को छ मानव भूगोलका प्रकार। मानव भूगोललाई पनि विभिन्न किसिमका भागहरूमा विभाजन गरिएको छ भौतिक भूगोल जस्तै। मानव भूगोललाई सामाजिक भूगोल, पृथ्वीमा अध्ययन गर्ने मानिसहरूको सामाजिक क्रियाकलापको अध्ययन गर्ने, आर्थिक भूगोल मानिसका आर्थिक क्रियाकलापहरूको पाटोको अध्ययन गर्ने विषयहरू भनेका हुन्। मानव भूगोललाई सामाजिक भूगोल र आर्थिक भूगोल गरेर दुई भागमा विभाजन गरिएको छ। त्यो मध्ये पनि फेरि यो सामाजिक भूगोललाई पनि विभिन्न प्रकारहरूमा के गरिएको छ भन्छ भने विभाजन गरिएको छ। ल हेर्नु, के केमा विभाजन गरिएको छ भने बसोबास भूगोल, कुनै पनि क्षेत्रमा बसोबास भूगोल, जनसङ्ख्या भूगोल, राजनीति भूगोल, ऐतिहासिक भूगोल, सैन्य भूगोल, प्रादेशिक भूगोल गरी विभिन्न क्षेत्रमा भूगोललाई विभाजन गरिएको छ। अब यो भयो भूगोलको विभाजन, भूगोललाई कति भागमा विभाजन गरिएको छ भन्ने विषय दुई भागमा भूगोललाई विभाजन गरेर अध्ययन गर्ने गरिएको छ। त्योभन्दा पछिको अर्को महत्त्वपूर्ण पाटो भनेको महादेशहरूको विषयमा अबको जानकारी लियौँ। महादेशहरू विषयमा, महादेशहरूको बारेमा पनि अलिकता हामीले के लियौँ भने जानकारी लियौँ। महादेशको के छ, कस्तो छ अवस्था भन्दा पृथ्वीमा रहेको ठूला जमिनहरूको भूभाग महादेश हो। पृथ्वीको रूपमा पहिला यो बुझ्नु कि पृथ्वी जमिन र पानी मिलेर बनेको छ। 70.8% महासागरहरू अथवा पानीले ओगटेको छ भने 29.2% अथवा करिब करिब 29% मात्रै, उतातिर 71% सम्म पनि केले ओगटेको छ भन्छ भने माटो र पानी अथवा जमिन र पानीमा पृथ्वीको विभाजन गरिएको छ भन्छ। त्यही मध्येको यो महादेशहरूको विषयमा यसमा जानकारी छ। पृथ्वीमा रहेको ठूला जमिनहरूको भूभाग भनेको महादेश हो। महादेश भनेको के हो भने जमिनहरूको क्षेत्र हो भन्ने कुरा। महादेशले पृथ्वीको 29.2% भूभाग अर्थात् 14,89,87,000 वर्ग किलोमिटर भाग ओगटेको छ। पृथ्वीले विश्वको कति भूभाग ओगटेको छ अथवा महादेशले कति भूभाग ओगटेको छ पृथ्वीको भन्दाखेरि यो 14,89,87,000 वर्ग किलोमिटर भूभाग ओगटेको छ। पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर रहेको छ, जसमध्ये 29 करोड 70 लाख वर्ग माइलमा पनि विभाजन गर्छ। वर्ग माइलमा कति छ भन्छ भने 19 करोड 70 लाख वर्ग माइल, तर किलोमिटरमा पृथ्वीको क्षेत्रफल कति छ भन्दा 51 करोड वर्ग किलोमिटर पृथ्वीको क्षेत्रफल रहेको छ। त्यसैमध्ये महादेशहरूको कुल क्षेत्रफल त्यो त माथि पनि भनिहाल्यो, तैपनि 14 करोड 89 लाख र 87 हजार वर्ग किलोमिटर महादेशले ओगटेको क्षेत्रफल रहेको छ। पृथ्वीमा रहेका सम्पूर्ण जमिनहरूको भागलाई 7वटा महादेशमा विभाजन गरिएको छ। पृथ्वीलाई कतिवटा महादेशमा विभाजन गरिएको छ भने 7वटा महादेशमा पृथ्वीलाई विभाजन गरिएको छ। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलोदेखि सबैभन्दा सानो महादेशहरू क्रमशः क्षेत्रफलको आधारमा है, ल हेर्नु यसलाई पनि क्षेत्रफलको आधारमा ठुलोबाट सानो महादेशहरू। ल क्षेत्रफलको आधारमा सबैभन्दा ठुलोबाट सानो महादेश एसिया महादेश, अफ्रिका महादेश, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया यी हुन् क्षेत्रफलको आधारमा। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महादेश भनेको एसिया महादेश हो भने सबैभन्दा सानो महादेश भनेको अस्ट्रेलिया महादेश हो। कसै कसैले अन्टार्क्टिकालाई महादेश मानेका छैनन्, किनकि अन्टार्क्टिकालाई महादेश नमानेका पनि हुन्छन्, तर यो भनेको महादेश नै हो है, मानेको छैनन् भन्ने कुरा त्यो कुनै ठाउँमा कुनै किताबहरूमा अन्त ठाउँमा भेटाउन पनि सकिन्छ, तर त्यो होइन, आधिकारिक भनेको महादेशमा नै रूपान्तरित गरिएको छ। अब हेरोडोटसका अनुसार 3 महादेशहरू रहेका छन् भन्ने, उनले चाहिँ महादेशलाई कति भागमा विभाजन गरेर अध्ययन गरे भन्दा 3वटा, एसिया महादेश, युरोप महादेश र अफ्रिका महादेश गरी 3 भागमा विभाजन गरेका थिए भने। अब जाउँ महादेश भइसक्यो, अब एसिया महादेशको विषयमा पनि जानु। एसिया महादेशले पृथ्वीको कुल क्षेत्रफलको 4,69,39,89,000 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। स्थलीय भागको 29.8% भूभाग एसिया महादेशले ओगटेको छ। टोटल भूभागको 51 करोड वर्ग किलोमिटरको कति ओगटेको छ भन्दा यो 29.8% भूभाग पृथ्वीले ओगटेको छ। एसिया महादेशमा विश्वको कुल जनसङ्ख्याको 60% जनसङ्ख्याहरू बसोबास गर्दछन् भन्ने तथ्य रहेको छ भने यसको चार दिशाहरू एसिया महादेशको पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप महादेश, उत्तरमा सुमेरु महासागर र दक्षिणमा हिन्द महासागर गरी एसिया महादेशका चारवटा भौगोलिक सिमानाहरू मापन रहेका छन् अथवा निर्धारण रहेका छन्। त्यहाँ त्यस ठाउँमा निर्धारण गरिएका छन्। त्यो चारवटा किल्लाहरूले एसिया महादेशलाई छुट्याएको छ। अवस्थिति भन्नुहुन्छ भने एसिया महादेश कहाँदेखि कहाँसम्मको अवस्थितिमा फैलिएको छ भनेर भन्नुहुन्छ भने 10 डिग्री दक्षिणी अक्षांशदेखि 78 डिग्री उत्तरी अक्षांशसम्म फैलिएको छ भने 25 डिग्री पूर्वी देशान्तरदेखि 170 डिग्री पश्चिमी देशान्तरसम्म एसिया महादेश फैलिएको छ। एसिया महादेशको पूर्व पश्चिम लम्बाइ 9600 किलोमिटर रहेको छ भने एसिया महादेशको उत्तर दक्षिण चौडाइ कति रहेको छ भन्दा 8600 किलोमिटर रहेको छ। यो हो एसिया महादेशको भौगोलिक परिचयका कुरा। एसिया महादेशका प्रमुख विशेषताहरूको रूपमा हेर्नुहुन्छ भने यसका प्रमुख विशेषताहरू रहेका छन्। एसिया महादेशका प्रमुख विशेषताहरू रहेका छन् जनसङ्ख्या र भूगोलको आधारमा सबैभन्दा ठुलो महादेश, विषमताको महादेश, ल्यान्ड अफ एक्सट्रिम, अनि विविधताको महादेश, भौगोलिक रूपमा कान्छो महादेश, होम अफ म्यानका नामले चिनिने महादेश भयो, भौगोलिक रूपमा 5 भागमा विभाजन गरिएको महादेश, अधिकांश भाग उत्तरी गोलार्धमा रहेको महादेश, अनि चीन तीनतिर महासागर र एकातिर जमिनले घेरिएको महादेश, विश्वमा अद्वितीय विशेषताहरू, अद्भुत विशेषताहरू भएको महादेश गरेर एसिया महादेशका यावत विशेषताहरू रहेका छन् भने यसको अलावा एसिया महादेशको विषयमा अन्य किसिमको जानकारी पनि लिन चाहनुहुन्छ भने एसिया र उत्तर अमेरिकाको सीमामा रहेको सागर बोरिङ सागर हो। एसिया र अफ्रिका महादेशको सिमानामा रहेको सागर लाल सागर हो। एसिया र उत्तर अमेरिकाको सिमानामा रहेको सागर भनेको यो बोरिङ सागर हो है। अनि एसिया र अफ्रिका महादेशको सिमानामा रहेको सागर चाहिँ कुन सागर हो भन्दाखेरि लाल सागर भनेको एसिया र अफ्रिका महादेशको सिमानामा रहेको सागर हो। एसिया महादेशको सबैभन्दा लामो नदी चीनको यान्जे नदी हो। एसिया महादेशको भूपरिवेष्टित मुलुकहरूको सङ्ख्या 12 रहेको छ। एसिया महादेशमा कतिवटा भूपरिवेष्टित मुलुकहरू रहेका छन् भन्दा एसिया महादेशमा 12वटा भूपरिवेष्टित मुलुकहरू कायम रहेका छन्। एसिया महादेशमा पर्ने राष्ट्रहरू भनेका 48वटा राष्ट्रहरू एसिया महादेशमा कायम रहेका छन् भन्ने कुरा हो। ल, यो कलरमा राखिदिए। अनि एसियामा पर्ने भूपरिवेष्टित राष्ट्रहरूलाई सम्झनका लागि चाहिँ यहाँनिर सानो सूत्र हेर्नु। एसिया महादेशमा पर्ने 12वटा राष्ट्र छन्। ती 12वटा राष्ट्रलाई सम्झनका लागि यसलाई मैले अलग्गै कलर बनाएर राखिदिएँ। यो हेर्नु, यो कलर पनि जमेन। ल, यो कलरमा राखेँ। आऊ नेता काकी अमला भुतु। अब यो भनेको Armenia, Uzbekistan, Nepal, Tajikistan, Kazakhstan, Kyrgyzstan, Afghanistan, Mongolia, Laos, Bhutan, Turkmenistan र अजरबैजान गरी एसिया महादेशमा यी कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन् भन्दा 12वटा भूपरिवेष्टित राष्ट्रहरू एसिया महादेशमा रहेका छन्। एसिया महादेशको सबैभन्दा ठुलो राष्ट्र चीन हो र सबैभन्दा सानो राष्ट्र एसिया महादेशको सबैभन्दा ठुलो राष्ट्र चीन हो र सबैभन्दा सानो राष्ट्र हो माल्दिभ्स हो। के को आधारमा भन्दा क्षेत्रफलको आधारमा एसिया महादेशको सबैभन्दा ठुलो राष्ट्र चीन र सबैभन्दा सानो राष्ट्र माल्दिभ्स रहेको छ। एसियाको ठुलो भूपरिवेष्टित राष्ट्रका रूपमा ठुलो रहेको काजाकिस्तान र राजधानी भनेको अस्टान रहेको छ भने सानो राष्ट्र भूपरिवेष्टित सानो राष्ट्र भनेको अर्मेनिया, जसको राजधानी कहाँ रहेको छ भन्दा एरेभानमा, यसको राजधानी एरेभान सानो राजधानी रहेको छ। यी हुन् एसिया महादेशको भूपरिवेष्टित विषयमा जानकारी भने। अब दोस्रोमा जाउँ। दोस्रो ठुलो राष्ट्र एसिया महादेशकै दोस्रो ठुलो राष्ट्र हो मङ्गोलियन, जसको क्षेत्रफल कति रहेको छ भन्नुहुन्छ भने 15,65,000 वर्ग किलोमिटर। सबैभन्दा ठुलो राष्ट्र चीनको क्षेत्रफल चाहिँ 95,96,961 वर्ग किलोमिटर रहेको छ है। सानो राष्ट्र माल्दिभ्सको क्षेत्रफल चाहिँ 298 वर्ग किलोमिटर यो कायम रहेको छ। विश्वको सबैभन्दा बढी पानी पर्ने ठाउँ मौसिनराम चेरापुन्जी भारतमा पर्दछ। यो पनि यो एसिया महादेशको के हो भने विश्वको सबैभन्दा धेरै पानी पर्ने ठाउँ कुन ठाउँमा पर्दछ भनेर भन्छ भने एसिया महादेशको भारतमा रहेको छ। भारतलाई के पनि भनिन्छ? चेरापुन्जी। भारतको चेरापुन्जीमा सबैभन्दा बढी पानी पर्छ भन्ने कुरा हो। अनि विश्वको सबैभन्दा कम पानी पर्ने ठाउँ चाहिँ थार मरुभूमि भारत र गोबी मरुभूमि चीनमा रहेको छ। एसिया महादेशको अग्लो भाग सगरमाथा 8848.86 किलोमिटर रहेको छ। यो नेपाली अङ्ग्रेजी भएछ है। पोइन्ट कति छ भन्दा 86 किलोमिटर एसिया महादेशको क्षेत्रफल सबैभन्दा अग्लो भूभाग रहेको छ भने हो। एसिया महादेशको होचो भूभाग भनेको मृत सागर हो, जुन इजरायलमा पर्दछ। कति समुद्री सतहबाट कति मिटरमा रहेको छ भन्छ भने समुद्री सतहसम्म 292 मिटरसम्म रहेको छ भन्ने कुरा यो तथ्य समुद्री सतहको भित्रसम्म है, गहिराइसम्मको सबैभन्दा होचो भूभाग भनेको। अनि मृत सागर मानिस डुब्दैनन्, किनभने यो असाध्यै नुनिलो हुँदाखेरि मानिस नडुब्ने भन्ने कुराहरू छ है। अनि मृत सागर नुनिलो पानीको ताल पनि हो, किनकि जहाँ नुनिलो हुन्छ त्यो ठाउँमा चाहिँ मान्छेहरू कम डुब्छ नुनको घनत्वले गर्दाखेरि भन्ने कुराको वैज्ञानिक तथ्यहरू रहेको छ। त्यसकारणले यसलाई के भनिन्छ भनेपछि मृत सागरमा मानिसहरू डुब्दैन भनेर भन्ने गरिन्छ है त।
यो। अनि जोर्डन नदीको उद्गम स्थान एसिया महादेश भनेको यो मृत सागर भनेको कुन हो भन्दा यो जोर्डन नदीको उद्गम स्थान कहाँ रहेको छ भन्दा मृत सागरमा जोर्डन नदीको उद्गम स्थान कायम रहेको छ। माछा नपाइने नदी भनेको जोर्डन नदी हो। माछा नपाइने नदी कुन हो भनेर भन्छ भने यही जोर्डन नदी भनेको माछा नपाइने नदी हो। छाया नदेखिने नदी पनि जोर्डन नदी हो। माछा नपाइने नदी, छाया नदेखिने नदीहरू कुन नदी हुन् भनेर भन्छ भने जोर्डन नदी नै हो। एसिया महादेशका दुई महत्त्वपूर्ण आर्थिक केन्द्रहरू सिङ्गापुर र हङकङ रहेका छन्। संसारको छानो रोफ्ट अफ the वर्ल्डका उपनामले चिनिने विश्वको सबैभन्दा अग्लो पठार पामिर पठार, तिब्बतको पठार पामिर पठार हो, जुन कहाँ रहेको अर्को पामिर पठारलाई अर्को कुन नामले पनि चिनिन्छ भन्दा तिब्बतको पठारले पनि चिनिन्छ। र यो कुन महादेशमा रहेको छ भन्दा एसिया महादेशमा रहेको छ। यसको उचाइ लगभग 5000 मिटरसम्म रहेको छ भन्ने कुराको तथ्यहरू भेटाउन सकिन्छ। एसिया महादेशले चीनको स्वशासित क्षेत्र तिब्बतमा पर्ने विश्वकै सबैभन्दा अग्लो र फराकिलो पठार पामिरको पठारको क्षेत्रफल 2 लाख वर्ग किलोमिटर क्षेत्रफलसम्म रहेको छ। पामिर पठारको क्षेत्रफल कति रहेको छ भनेर भन्छ भने 2 लाख वर्ग किलोमिटर क्षेत्रफल रहेको छ भन्ने कुरा म अलि साउन्ड बढाएँ है यसलाई। अनि त्योभन्दा पछि संसारको उच्च समस्थलीय संसारको छानो भनियो। सबैभन्दा उच्च समस्थलीय हुँदाखेरि यसलाई संसारको छानो भनिएको हो भन्ने। संसारको सबैभन्दा ठुलो ताल भनेको क्याजिस्तान ताल हो। विश्वको सबैभन्दा ठुलो ताल कुन हो भनेर भन्छ भने क्याजिस्तान ताल। कुन महादेशमा पर्छ भने एसिया महादेशमा पर्छ। क्याजिस्तान ताल इरान र रसियाको बिचमा रहेको छ। विश्वको सबैभन्दा उचाइमा रहेको ताल चाहिँ तिलिचो ताल हो। विश्वको सबैभन्दा ठुलो ताल चाहिँ क्याजिस्तान ताल हो। तर विश्वको सबैभन्दा उचाइमा रहेको ताल कुन हो भन्दा तिलिचो ताल हो, जुन कति रहेको छ समुद्री सतहबाट भन्दा 4919 मिटरको उचाइमा रहेको छ। कुन महादेशमा पर्छ भन्दा एसिया महादेश। र एसिया महादेशको कुन देशमा पर्छ भने नेपालको मलाङ जिल्लामा एसियामा तिलिचो ताल रहेको छ। विश्वको सबैभन्दा गहिरो ताल चाहिँ बैकाल ताल रहेको छ, जुन 1919 मिटर को गहिराइमा रहेको छ भने 1668 मिटरको चौडाइमा अथवा यो फैलिएको छ भन्ने कुरा हो। त्यो गहिराइमा यतिसम्म यो कुराहरूलाई चाहिँ के लेखेँ यहाँनिर, यो कुराहरूलाई चाहिँ काटेँ है। आयो फेरि छट्यो खै के भयो। अनि एसियाको निलो मुटु भनेर बैकाल ताललाई भनिन्छ। बैकाल ताललाई अर्को के नामले चिनिन्छ? एसियाको निलो मुटु। एसियाको निलो मुटु भनेर कुन ताललाई चिनिन्छ भनेर भन्छ भने पनि बैकाल ताललाई नै एसियाको निलो मुटु भनेर चिनिन्छ। विश्वको सबैभन्दा ठुलो प्रायद्वीपीय क्षेत्र कुन हो भन्दाखेरि अरब प्रायद्वीपीय क्षेत्र हो। यसको क्षेत्रफल कति रहेको छ भन्दा 62,50,000 वर्ग किलोमिटर बैकाल यसको यो अरब प्रायद्वीपको क्षेत्रफल रहेको छ। अनि विश्वको सबैभन्दा बढी वर्षा हुने ठाउँ भनेको भारतको चेरापुन्जीमा पर्ने मनिसराम क्षेत्र हो। भारतको चेरापुन्जी हो, मनिसराम भनेको त ठाउँको नाम हो है। अनि एसियामा फैलिएको घाँसे मैदानलाई स्पेस भनेर भनिन्छ। यो घाँसे मैदानलाई, एसियामा फैलिएको घाँसे मैदानलाई के भन्छ भने स्टेप्स। एसिया र रुसमा फैलिएको देश रुस र टर्की रहेका छन् भने एसिया र युरोपलाई जोड्ने पर्वत भनेको युराल र ककेसस पर्वत रहेका छन्। एसिया र युरोपलाई जोड्ने पर्वत कुन कुन हुन् भन्दाखेरि युराल र ककेसस पर्वत गरी दुईवटा पर्वतले एसिया र युरोपलाई जोड्ने गर्दछ। एसिया र युरोपको संयुक्त नाम हो युरेसिया। अनि विश्वको सबैभन्दा गहिरो गल्छी भनेको म्याग्दीको दाना भन्ने ठाउँमा कालीगण्डकी नदीले बनाएको गल्छी हो र यो कुन ठाउँमा पर्दछ भने यो नेपालमा पर्दछ। विश्वको सबैभन्दा गहिरो गल्छी कहाँ रहेको छ भन्दाखेरि नेपालमा। कुन गल्छी हो भन्दाखेरि दाना भन्ने गल्छी, अन्ध गल्छीको नामले पनि चिनिन्छ। र विश्वको बढी जनसङ्ख्या भएको देश भनेको एसियाली देश चीन र दोस्रो बढी भनेको भारत थियो। अहिले चाहिँ यो तथ्य चाहिँ परिवर्तन भइसकेको छ है त। अहिले दोस्रो चाहिँ चीन, र पहिलो चाहिँ अहिले एसियाको विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश चाहिँ यो भारत रहेको छ। भारत। एसियामा सबैभन्दा बढी भाषा बोलिने देश भनेको भारत हो। 800 भन्दा बढी किसिमका भाषाहरू भारतमा बोलिन्छ भने इन्डोनेसियामा 600वटा, नेपालमा 123वटा, इथिपिन्समा 100वटा भाषाहरू बोलिन्छ। भाषाको चिडियाखाना भनेर पनि कसलाई चिनिन्छ भन्दा भारतलाई नै चिनिन्छ। अनि एसियाको लामो हिमनदी सियाचेन भारत र पाकिस्तानको बिचमा पर्ने नदी हो। यो एसियाको सबैभन्दा लामो नदी कुन हो भन्दाखेरि सियाचेन नदी हो। एसियाको ठुलो नदी चाहिँ याङसिक्याङ रहेको छ। यसको लम्बाइ कति रहेको छ भन्दा 5797 किलोमिटर। चीन चाइना सीमा पर्ने, चाइना सीमा खस्ने गर्दछ यो नदी। अनि हिन्द महासागरको मोती श्रीलङ्का हो। हिन्द महासागरको मोती भनेर कुन देशलाई चिनिन्छ भन्दाखेरि श्रीलङ्कालाई नै चिनिन्छ। ल है त, हिन्द महासागरको मोती भनेर कुन देशलाई चिनिन्छ भन्दा श्रीलङ्कालाई हिन्द महासागरको मोती भनेर चिनिन्छ। भियतनामको पुरानो नाम हो चम्पा। चम्पा भनेर हालको कुन राष्ट्रलाई चिनिन्छ भन्दाखेरि भियतनाम। एसिया महादेशका प्रमुख नदीहरू यान्जे नदी, गङ्गा नदी, ह्याङ्गो नदी, मेकल नदी, अमुर नदी, आर्टेस नदी, एल्लो नदी, भिरल नदी, सिन्धु नदी अनि टिग्रिस नदी, ब्रह्मपुत्र भयो आदि नदीहरू चाहिँ एसिया महादेशका प्रमुख नदीहरू हुन् भने एसिया महादेशका प्रमुख सहरहरूलाई परिचित हुन चाहनुहुन्छ भने टोकियो, नयाँ दिल्ली, मुम्बई, टागा, बेजिङ, एगुम, बैंकक, कोलम्बो, ताजकन्द, हवाई आदि भनेका एसिया महादेशका मुख्य सहरहरू रहेका छन् भने एसिया महादेशका प्रमुख तीन प्रायद्वीपहरू भनेको अरब प्रायद्वीप अनि दकनको प्रायद्वीप, इन्डाचिनको प्रायद्वीप गरी एसिया महादेशका प्रमुख प्रायद्वीप यी तीनहरू। एसियाको अर्थ हुन्छ पूर्व। सर्वप्रथम एसिया शब्द प्रयोग गर्ने चाहिँ युनानी शब्द हो। युनानी शब्दबाट चाहिँ एसिया शब्दको सुरुवात गरिएको हो भन्ने कुरा छ। अनि चीन र भारतको विवादास्पद टापु दियायु र सिटकालु टापु रहेका छन्। अनि सबै धर्मको उद्गम स्थान भनेको एसिया महादेश हो। एसिया महादेशमा भनेको त्यसैले यसलाई विविधताको महादेश पनि भनेर भनिन्छ। विभिन्न किसिमका धर्म, जाति, भाषा, समुदाय, सम्प्रदायका मानिसहरू हुने हुँदाखेरि एसिया महादेशलाई के पनि भनिन्छ भन्दाखेरि विविधताको महादेश भनेर भनिएको। विश्वको सबैभन्दा बढी गहिराई महासागरीय क्या हो धसान, महासागरीय धसान, विश्वको सबैभन्दा गहिरो महासागरीय धसान कुन हो भन्दाखेरि मेरिया ट्रेज अनि फिलिपिन्स नजिक प्रशान्त महासागरमा यो क्षेत्र फैलिएको रहेको छ। पूर्वदेखि पश्चिमसम्म आसियान, सार्क, ओपेक र EU रहेका छन् भने शान्ति उपत्यका भारतको केरलामा पर्दछ। शान्ति उपत्यका कुन ठाउँमा पर्दछ भन्दै भारतको केरलामा शान्ति उपत्यका रहेको छ। अनि विष्णुपति नदी, गङ्गा नदी र विष्णु पदबाट निस्केको भन्ने तथ्य रहे। विष्णुमती र गङ्गा नदी विष्णु पथबाट निस्केको भन्ने पौराणिक तथ्यहरू के रहेको छ, रहेको हामी भेटाउन सक्छौँ। अनि अरब राष्ट्रहरूमध्ये केनानमा सबैभन्दा बढी क्रिस्चियनहरू बस्दछन् भने विश्वका राजधानी सहरहरूमा सबैभन्दा व्यवस्थित सहर हो सिङ्गापुर। विश्वको सबैभन्दा व्यवस्थित सहर कुन हो भनेर भन्छ भने सिङ्गापुर भनेको विश्वको सबैभन्दा व्यवस्थित सहर हो। निषेधित सहर भनेको लासा, विश्वको निषेधित सहर लासा हो। अनि इन्जोय सिटी भनेको कलकत्ता हो। इन्जोय सिटी भनेको कलकत्ता। एसियाका प्रमुख पर्वतमालाहरू हिमालय पर्वतमाला, कुनकुल पर्वतमाला, तिएनसानी पर्वतमाला, अल्टाई पर्वतमाला, तिब्बती पठान पर्वतमालाहरू एसिया महादेशका प्रमुख पर्वतमाला हुन् भने एसिया महादेशको सक्रिय ज्वालामुखी भनेको इन्डोनेसिया हो। एसियाली राजधानी राजमार्गको लम्बाइ 1,40,000 किलोमिटर रहेको छ भने मानव निर्मित विश्वको सबैभन्दा ठुलो मानव निर्मित ताल भनेको ओभान ताल हो, युगान्डामा पर्दछ भने यो कुन महादेशमा पर्दछ भने अफ्रिका महादेशमा पर्दछ। विश्वको सबैभन्दा बढी फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड भनेको फुजी पहाड जापानमा पर्दछ।
विश्वको सबैभन्दा बढी फोटो खिचिएको पहाड कुन हो भनेर भन्छ भने फुजी पहाड हो। कुन देशमा पर्दछ यो भन्दाखेरि यो जापानमा रहेको छ, विश्वको सबैभन्दा बढी फोटो खिचिएको पहाड। एसियाका प्रमुख खाद्यान्न बालीहरू भनेको धान हो। 12वटा समुद्र भएको विश्वको एकमात्र देश कुन हो भन्दाखेरि रसिया। 12वटा समुद्र भएको विश्वको एकमात्र देश कुन हो भनेर भन्छ भने त्यो हो रसिया। अनि त्योभन्दा पछि अरू यी कुराहरू त्यति महत्त्व छैन। अनि यहाँनिर आयौँ बरु पुराना स्थलहरू यी पनि साह्रो छैन। विश्वको सबैभन्दा गहिरो गल्छी भनेको अन्ध गल्छी म्याग्दी जिल्ला यो दानामा रहेको छ भन्ने कुरा यो पनि भनिसके। अनि कति गहिरो रहेको छ भनेर भन्छ भने यसमा राखेँ, कति गहिरो रहेको छ भन्दाखेरि 6966 मिटरको गहिराइसम्म दाना भन्ने ठाउँमा अन्ध गल्छी रहेको छ। यो कालीगण्डकी नदीले छुट्याएको छ। विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका सङ्खुवासभा जिल्लामा नेपालमै पर्दछ। समुद्री सतहबाट कति उचाइमा रहेको छ भन्दाखेरि विश्वको सबै कति के भन्यो यो विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका सङ्खुवासभा जिल्लामा पर्दछ। यो कति होचो रहेको छ भन्दा 457 मिटरको होचोमा रहेको छ भने 57 मिटरको क्षेत्रफलमा यो फैलिएको छ। अनि यो भनेको त के हो भन्दाखेरि यो कहाँको पो तथ्य यहाँ आएर बस्यो होला, यसलाई काटिदिएँ मैले। अनि विश्वको सबैभन्दा अल्गो स्थानमा रहेको ताल तिलिचो ताल मनाङ जिल्लामा पर्दछ। यो कुराहरू पनि माथि आइसकेको कुरा हो। विश्वको सबैभन्दा लामो पर्खाल भनेको ग्रेट वाल अफ चाइना 6200 mile टाढा लम्बाइ रहेको छ। विश्वको सबैभन्दा बढी लामो रहेको पर्खाल हो। अनि निर्माणकर्ता भनेको सम्राट सी हुआङदी रहेका छन्। यो ग्रेट वाल अफ the चाइनाको निर्माण गर्ने व्यक्ति को हुन् भन्दा यिनै सम्राट सी नै रहेका छन्। विश्वको सबैभन्दा लामो मानव निर्मित नहर भनेको the Great Wall of China भन्ने हो। मानव निर्मित नहर नहरमा त ग्रेट क्यानल भन्ने चिनको बेइजिङमा पर्ने गर्दछ। The great canal भन्ने बेइजिङमा पर्ने गर्दछ। अनि कागज, गन पाउडर, चुम्बकीय कम्पास जस्ता वस्तु पत्ता लगाउने देश कुन हो भन्दाखेरि चीन हो। यो भयो हामीले के महादेशको विषयमा पढ्यौँ भने एसिया महादेशको विषयमा थुप्रै विषयको जानकारी यो विषयमा लियौँ भने अब दोस्रोमा जाउँ अफ्रिका महादेश। अफ्रिका महादेश, एसिया महादेशको विषयमा यावत कुराहरू जान्यौँ भने दोस्रोमा अफ्रिका महादेश। अफ्रिका महादेशको युरोपियन युनियन पनि रहेको छ र यसको परिचयबाट जाउँ हामी पहिला। अफ्रिका महादेशले कति क्षेत्रफल ओगटेको छ विश्वको भन्दाखेरि 2,97,85,000 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ र स्थलीय भागको भनेको 20 पोइन्ट, पृथ्वीको जुन टोटल भूभागको 20 पोइन्ट स्थलीय भनेको पृथ्वीको जमिनको भागको भनेको जुन हाम्रो 29.2% थियो त्यसलाई 100% मान्ने हो भने पृथ्वीले कति प्रतिशत क्षेत्रफल ओगटेको छ पृथ्वीको अफ्रिका महादेशले भन्दाखेरि 20.35% ओगटेको छ। र यसमा विश्वको कुल जनसङ्ख्याको 14.6% जनसङ्ख्या बसोबास गर्दछन् भने चार किल्लाहरू भनेको लाभु भनेको यो सम्झनाका लागि राखिया हो है, यो त सम्झनाका लागि लाभु भन्ने राखेको। पूर्वमा लाल सागर, पश्चिममा अन्ध महासागर, उत्तरमा भूमध्य सागर र दक्षिणमा कुमेरु सागर गरी अफ्रिका महादेशका चारवटा क्षेत्रहरू के के हुन् भन्दाखेरि यिनै चारवटा क्षेत्रमा अफ्रिका महादेश फैलिएको छ। अनि उत्तर दक्षिण लम्बाइ भनेको 8000 किलोमिटर रहेको छ भने पूर्व पश्चिम लम्बाइ भनेको चौडाइ भनेको 7440 किलोमिटर अफ्रिका महादेशको रहेको छ। अवस्थिति भन्नुहुन्छ भने 37 डिग्री उत्तरी अक्षांशदेखि 35 डिग्री दक्षिणी अक्षांशसम्म फैलिएको छ भने 20 डिग्री पश्चिमी देशान्तरदेखि 50 डिग्री पूर्वी देशान्तरसम्म अफ्रिका महादेश फैलिएको छ। यसका विशेषताहरूको रूपमा अफ्रिका महादेशका विशेषताहरू हेर्नुहुन्छ भने अँध्यारो र कालो महादेश हो, दोस्रो ठुलो महादेश हो, उच्च समस्थलीय महादेश हो, जनावरहरूको अद्भुत वासस्थान भएको महादेशको, किनकि अत्याधिक क्षेत्र जङ्गलको क्षेत्र हुँदाखेरि विभिन्न किसिमका जनावरहरूको वासस्थान भएको क्षेत्र पनि भनेर भनिन्छ। विश्वको सबैभन्दा बढी हिरा र सुन उत्पादन हुने महादेश हो, भाषिक विविधताको महादेश हो, 2000 भन्दा बढी भाषी बोलिने गर्दछन्। सबै युगहरूको प्राचीनतम र नवीनतम संस्कृति पाइने एकमात्र महादेश कुन हो भन्दाखेरि ल यही हो, अफ्रिका महादेश। यो महत्त्वपूर्ण विषयमध्येको एउटा हो। सबै युगहरूको प्राचीनतम र नवीनतम संस्कृति पाइने महादेश कुन हो भन्दाखेरि अफ्रिका महादेश हो। अफ्रिका महादेशलाई मैले माथि नै लेख्नु पर्थ्यो, यसलाई तल आएछ, ल ठिकै छ। अनि भूमध्य रेखाले झन्डै बीच भागमा काटेको महादेश पनि अफ्रिका महादेशको। सुतुरमुर्ग नामक चरा पाइने महादेश पनि यही हो। विश्वको अति लोपोन्मुख चरामध्येको यो नामको चरा कुन महादेशमा पाइन्छ भने अफ्रिका महादेशमा। अनि पिरामिडको महादेश पनि भनेर भनिन्छ। भूमध्य रेखा, कर्कट रेखा र मकर रेखाले काटेको हो। तिनैवटा रेखाले काटेको महादेश कुन हो भन्दाखेरि यही अफ्रिका महादेश हो। भूमध्य रेखा, कर्कट रेखा र मकर रेखाले काटेको महादेश कुन हो भनेर भन्नुहुन्छ भने त्यो महादेश हो अफ्रिका महादेश। अनि चौडाइ उत्तरतर्फ बढी भएको महादेश, 2/3 भाग उत्तरमा र 1/3 भाग दक्षिणमा रहेको छ। विविधता भनेको अब यसको यो भयो, योभन्दा अरू विविध विशेषताहरू यो महादेशका के के रहेका छन् भन्दा अफ्रिका महादेशको सर्वोच्च शिखर किलिमन्जारो हो। यसको उचाइ 5895 मिटर रहेको छ भने 19,440 फिट, यो मिटरलाई फिटमा कन्भर्ट गरे है, अरू केही होइन। तान्जानिया किलिमन्जारो हिम श्रृङ्खलामा यो पर्दछ। विश्व अफ्रिका महादेशको सबैभन्दा उचाइमा रहेको शिखर बन्यो। अनि अरेबियन भाषामा तान्जेनियाको राजधानीलाई शान्तिको घर भनेर पनि भन्छ। ल तान्जेनियाको अर्थ अरेबियन भाषामा के भनिन्छ भन्दाखेरि शान्तिको घर भनेर पनि चिनिन्छ। तान्जेनियाको राजधानी दारेसलाम अथवा डोडोमा, यो दारेसलाम, यो डोडोमा भनेको त्यसकै भाषामा, स्थानीय भाषामा बोलिने नाम हो है त। अफ्रिका महादेशको सबैभन्दा होचो भूभाग लेक असाल जिबुडी 156 मिटर क्षेत्रफलमा मिटरमा यो फैलिएको छ अथवा त्योभन्दा त्यो 176 मिटरमा यो अवस्थित रहेको छ भन्न खोजेको, समुद्री सतहको यति गहिराइसम्म रहेको छ भन्ने। अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल भनेको भिक्टोरिया ताल हो। अफ्रिका महादेशको सबैभन्दा बढी गर्मी हुने देश भनेको लिबिया, जाडो हुने देश भनेको मोरक्का, विषम हावापानीको देश भनेर पनि यो मोरक्कालाई चिनिन्छ। अफ्रिका महादेशमा बढी वर्षा हुने ठाउँहरू इक्वेटर रेखा, कम वर्षा हुने ठाउँ भनेको कालाहारी मरुभूमि रहेका छन्। अनि मिश्रको पिरामिड इजिप्ट, गिजाको पिरामिड इजिप्ट नै हो, मानव निर्मित पिरामिड हो यो। अनि मदागास्कर टापु भनेको अफ्रिका महादेशमा पर्छ। भूमध्य रेखालाई काट्ने एक मात्र नदी भनेको कङ्गो नदी हो। दुई पटक काट्ने गर्छ अथवा दुई ठाउँमा काट्ने गर्छ भने आयो। एक मिनट, एक मिनट, के भयो त नि, यसलाई कलरिङ गरौँ भनेको है। ल यो हेर्नु, यो के भने यो। ल भूमध्य रेखालाई काट्ने एकमात्र नदी कुन हो भन्दाखेरि कङ्गो नदी हो। र कङ्गो नदीले भूमध्य रेखालाई कति ठाउँमा काटेको छ भन्दा दुई ठाउँमा काटेको छ। अफ्रिकाको गहिरो ताल भनेको ताङ्गामेका हो। अरेबिक भाषामा इथोपियाको अर्थ हुन्छ कफीको घर। कफीको सुरुवात इथोपियाबाट भएको हो भने विश्वको सबैभन्दा ठुलो हिराखानी कहाँ र किम्बर खान रहेको छ। विश्वको सबैभन्दा ठुलो हिराखानी कहाँ रहेको छ भन्दा अफ्रिकामा रहेको छ। अफ्रिकाको कुन हिराखानी विश्वको सबैभन्दा ठुलो हो भन्दा किम्बर खान चाहिँ विश्वको सबैभन्दा ठुलो हिराखानी हो। विश्वको सबैभन्दा ठुलो सुनखानी चाहिँ जोहान्सबर्ग हो। हिराखानी चाहिँ किम्बर खान हो। सुनखानी भनेको यो जोहान्सबर्ग हो। अफ्रिका महादेशमा पर्ने भूपरिवेष्टित राष्ट्रहरू चाहिँ 16वटा राष्ट्रहरू रहेका छन्। अफ्रिका महादेशमा सबैभन्दा ठुलो देश अल्जेरिया, जसको क्षेत्रफल 23,81,741 वर्ग किलोमिटर रहेको छ भने यसको राजधानी भनेको सबैभन्दा ठुलो राजधानी भनेको कन्जेरियस। सानो देश भनेको सेसेल्स, जसको क्षेत्रफल 455 वर्ग किलोमिटर रहेको छ भने सबैभन्दा सानो राजधानी भनेको भिक्टोरिया सेसन रहेको छ। यही सेसनको राजधानी हो। जनसङ्ख्याको आधारमा ठुलो देश नाइजेरिया, राजधानी जनसङ्ख्याको आधारमा ठुलो देश नाइजेरिया हो, जसको राजधानी अबुजा, जनसङ्ख्या कति रहेको छ भन्दा 13 करोड 55 लाख जनसङ्ख्या अल्जेरियामा रहेको छ भने ठुलो भूपरिवेष्टित राष्ट्र भनेको चाड, 16वटा भूपरिवेष्टित राष्ट्रहरूमध्ये ठुलो भूपरिवेष्टित राष्ट्र भनेको चाड हो। यसको राजधानी कहाँ रहेको छ भने इन्डिजामिनामा यसको राजधानी अवस्थित रहेको छ। सानो भूपरिवेष्टित राष्ट्र रुवान्डा, राजधानी किगाली रहेको छ भने अल्बर्ट ताल अफ्रिका महादेशमा रहेको छ। अफ्रिका महादेशका देशहरूको सङ्ख्या भनेको 54वटा रहेको छ। अफ्रिका महादेशमा कतिवटा देशहरू फैलिएका छन् भन्दाखेरि 54वटा देशहरू फैलिएका छन्। 54औं राष्ट्र भनेको दक्षिण सुडान हो। नेपालसँग पनि सम्झौता भएको दौत्य सम्बन्ध कायम भएको महादेश पनि हो। सरी महादेश भन्छु, देश पनि हो। अनि राजधानी भनेको दक्षिण सुडानको राजधानी भनेको जुवा हो। 2011 जुन यतिमा स्वतन्त्र, जुन 9मा भनेको 2011 जुलाई 9मा यो स्वतन्त्र भएको थियो र 2011 जुलाई 14मा गैलले मान्यता पाएको थियो। 98.83% स्वतन्त्र राज्यका पक्षमा मतदान गरेका थिए। यसको क्षेत्रफल कति रहेको छ भन्दा 6,19,745 वर्ग किलोमिटर रहेको छ। युएनओको 193औं सदस्य राष्ट्रको रूपमा पनि के रहेको छ भने दक्षिण सुडान अथवा युएनओको संयुक्त राष्ट्रसङ्घको सबैभन्दा पछि सदस्यता लिने राष्ट्र कुन हो भन्दाखेरि यही दक्षिण सुडान हो। अनि यहाँनिर सबैभन्दा, ल यहाँ पनि लेखिदिएँ मैले, सबैभन्दा पछि सबैभन्दा पछि सदस्यता लिने राष्ट्र पनि कुन हो भन्दाखेरि दक्षिण सुडान नै हो। संयुक्त राष्ट्रसङ्घको सबैभन्दा पछि सदस्यता लिने राष्ट्र हो। अफ्रिका महादेशको बारेमा जानकारी दिने पहिलो व्यक्ति डेभिड भनेको छु, डेभिड हुन्। अनि डेभिड लिभिङस्टोन भनेको यिनको पुरा नाम हो। उनले कहिले अफ्रिका महादेशको विषयमा जानकारी दिएका थिए भन्दा 1856मा कालाहरी मरुभूमिको बाटो हुँदै अफ्रिका पत्ता लगाएका थिए। को ल हेर, योलाई पनि महत्त्वपूर्ण रहेको छ। अफ्रिका महादेश पत्ता लगाउने को हुन् भन्दाखेरि डेभिड भनेर सम्झिराख्नु। के अरे म्यानेजमेन्टको विद्यार्थी हुन्छ भने डेबिट क्रेडिट भनेपछि यति कुरा, यो डेभिडले पत्ता लगाएका हुन्। र कुन बाटो गएर पत्ता लगाएका थिए भने कालाहारी मरुभूमिको बाटो हुँदै अफ्रिका महादेश पत्ता लगाएका थिए। उनले कहिले पत्ता लगाएका थिए भन्दाखेरि यो 1856मा यो पत्ता लगाएका थिए। अफ्रिका महादेशको घाँसे मैदानलाई भन्छ डेल्फ अथवा सवाल। अफ्रिकाको लामो हिमनदी किलिमन्जारो हो र विश्वको सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि अफ्रिका महादेशमा पर्दछ र यसको क्षेत्रफल कति रहेको छ भन्दा 84 लाख वर्ग किलोमिटर सहारा मरुभूमिको क्षेत्रफल रहेको छ। भौगोलिक आधारमा अफ्रिका महादेशको नाम उच्च समुद्रस्थलीय महादेश हो। विश्वको सबैभन्दा लामो देश अफ्रिकाको ठुलो र लामो देश हो नाइल, नाइल देश होइन, यहाँनिर नदी हो, लामो नदी हो, लामो नदी हो नाइल। कति रहेको छ भन्दा 6690 किलोमिटर लम्बाइ रहेको छ र माइलमा 4132 माइल नाइल नदीको लम्बाइ रहेको छ। नाइल नदीको उद्गम स्थान भिक्टोरिया ताल हो र तान्जानिया र केन्यामा पर्ने गर्दछ यो। अनि क्षेत्रफल कति रहेको छ भन्दा 69,000 वर्ग किलोमिटर क्षेत्रफलमा नाइल नदी फैलिएको छ भने नाइल नदी मिसिने स्थल भनेको भूमध्य सागर हो। नाइल नदीले 11वटा राष्ट्रहरू भएर बग्दछ। यो कसमा सोधेको थियो भने तपाईको नाइल नदी कतिवटा राष्ट्र भएर बग्छ भनेर लोकसेवाको धेरैपल्ट सोधिसकेको क्वेसन हो। अफ्रिका महादेशको मलाई लाग्छ यो अघिल्लो पल्टको नासुमा हो कि यो बाघ यो के रे यो लुम्बिनी प्रदेशको पाँचौँ तहमा कहाँ यस्तै यस्तै सोधेको छ यो क्वेसनलाई। अफ्रिका महादेशको लामो पर्वत श्रृङ्खला एटलस पर्वत श्रृङ्खला हो र अफ्रिका महादेशको सबैभन्दा ठुलो सहर इजिप्ट काराएको सहर हो। अनि अफ्रिका महादेशमा पाइने उष्ण सदाबहार जङ्गल भनेको रेन फरेस्ट हो। अफ्रिका महादेशमा पर्ने प्रमुख सहरहरू कायरो अनि प्रिटोरिया, केपटाउन अनि ट्रिपोलिया अनि कासाब्लाङ अनि खातुङ आदि देशहरू। खातुङ भनेको सुडानमा हुने पछाडिका देशहरूका नाम मैले उच्चारण गरिनँ भने अफ्रिका महादेशका प्रमुख नदीहरू भनेका नाइल नदी, कङ्गो नदी, नाइजर नदी, जाम्बेबी नदी आदि रहेका छन्। यी हुन् zoom of the world savanna grassland भनेर पनि केलाई चिनिन्छ भन्दा अफ्रिका महादेशलाई चिनिन्छ भनेर आजको यो विषयमा हामीले के के को विषयमा अध्ययन गऱ्यौँ भने अफ्रिका महादेश र एसिया महादेश साथै विश्वको भौगोलिक परिचयको खण्डमा आजको यो विषयवस्तुमा अथवा आजको यो भिडियोमा हामीले जानकारी दियौँ। आशा छ तपाईँहरूको अध्ययनलाई यसले धेरै सहायता प्रदान गरेको छ भन्ने अपेक्षा पनि गरेको छु र आजको यो भिडियोमा यति कुराहरू साभार गर्दै अब बाँकी महादेशहरूको र बाँकी विषयको प्रसङ्ग अर्को भिडियोमा साभार गर्ने प्रतिबद्धताका सहित आजको भिडियोलाई अन्त्य गर्छु। र जाँदा जाँदै तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लागेको छ भने यो भिडियोलाई लाइक गर्न नछुटाउनुहोला र तपाईँको प्रतिक्रिया लेख्न नभुल्नुहोला भन्दै यदि अझ पनि यो च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने सब्सक्राइब गरिहाल्नुहोला, ताकि नयाँ नयाँ किसिमका भिडियोहरू हेर्नका लागि तपाईँले मसँग नजोडिएसम्म तपाईँहरूले सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुँदैन। त्यसैले सबैभन्दा पहिला प्राप्त गर्नका लागि तपाईँहरू यो च्यानललाई सब्सक्राइब गरेर मसँगै जोडिनुहोला र यस्तो किसिमका नयाँ नयाँ भिडियोहरू लिएर तपाईँहरूको अध्ययनलाई थप सहायता प्रदान गर्नेछ भन्दै आजको यो भिडियोमा यति नै कुराहरू साभार गर्दै बिदा हुन्छु। नमस्कार र तपाईँको अध्ययनशील समय शुभ बितोस्।